सन्तान त्यो हो जसले केही पनि नबताइकन पनि आज्ञा पालन गर्दछ। अब यो चाहिएको छ भनेपछि उसले तुरन्त उपस्थित गराउन सक्दछ। अब के चाहिन्छ भन्ने ऊ आफ्नो विवेकद्वारा कर्म गर्दछ। जो त्यस्तो सन्तान उत्तम कोटिको हुन्छ भने बताएपछि गर्ने, आज्ञा पालन गर्ने सन्तति भनेको मध्यम सन्तति हो, मध्यम प्रकारको हो। अनि अश्रद्धाले गर्ने, श्रद्धाविहीन भएर गर्ने त्यस्ता प्रकारका सन्ततिहरू अधम कोटिका हुन् भनेर शास्त्रले यसरी बताउनु भएको छ। शुकदेवले पनि विचार गर्नुभयो, तिनै सुदेवका पुत्र शुकदेवले पनि विचार गर्नुभएछ, ओहो कतै मेरा पिता आफ्नो मार्गबाट विचलित त हुनुहुने होइन भन्ने विचार गरेर अनि सुगाको रूपमा आएर आफ्ना पितालाई एउटा श्लोकको माध्यमबाट बार बार स्मरण गराउने काम गरिरहनु भएको रहेछ। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज भगवानको अति प्रिय मास पुरुषोत्तम मास अन्तर्गत 19औं दिवस। प्रथमतः हामी सधैँ झैँ पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ एकोनविंशतितमोऽध्यायः। सूत उवाच। इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विनः प्रीणयन्निव सद्वाचा नारदो मुनिसत्तमः। किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपोनिधे। श्रीनारायण उवाच। इत्थमावेदितो विष्णुः सुदेवेन महात्मना प्रत्याह प्रीणयन् वाचा भगवान् भक्तवत्सलः। हरिरुवाच। द्विजराजकृतं यत्ते नैतदन्यः करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः तत्सेवा ते समजनि शोकमग्नस्य सस्त्रियः। एकमप्युपवासं यः करोत्यस्मिंस्तपोनिधे मलमासेऽधिके मासे मासाख्ये पुरुषोत्तमे। असावनन्त पापानि भस्मीकृत्य द्विजोत्तम सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। मासमात्रं निराहारो ह्यकाल जलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन। उपवासाश्च ते जातास्तावन्मात्रमखण्डिताः। शोकसागरमग्नस्य पुरुषोत्तमसेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते। त्वदीय साधनस्यास्य प्रमाणं कः करिष्यति। एकतः साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि सङ्गृह्य ह्येकतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुराननः। लघून्यन्यानि जातानि गुरुश्च पुरुषोत्तमः। तस्मात् भूमिस्थितैर्लोकैः पूज्यते पुरुषोत्तमः। पुरुषोत्तममासस्तु सर्वत्रास्ति तपोधन। तथापि पृथिवीलोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भवान् धन्योऽस्ति साम्प्रतं। यदस्मिंस्तप्तवानुग्रं तपः परमदारुणम्। मानुषं जन्म सम्प्राप्य मासे श्रीपुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीनारायण उवाच। एवमुक्त्वा हरिः शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठममलं मुने। सपत्नीकः सुदेवस्तु मुमुदे हर्निशं भृशं मृतोत्थितं सुखं दृष्ट्वा पुरुषोत्तम सेवनात्। अजानतो ममैवासीत् पुरुषोत्तम सेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्टस्तं मासं समपूजयत्। तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तमः पितरं नन्दयामास शुकदेवोऽपि सत्कृतैः। स्तुवन्मासं च विष्णुं च पूजयामास सादरं। कर्ममार्गस्पृहां त्यक्त्वा भक्तिमार्गैकसुस्पृहः। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जपहोमादिभिस्तस्मिन् नभजत् श्रीहरिं स्त्रिया।
भुक्त्वाथ विषयान् सर्वान् सहस्राब्दमहर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुतः। यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गतः। स एव दृढधन्वा त्वं प्रथितः पृथिवीपतिः। पुरुषोत्तममासस्य सेवनात् सकलर्धिभाक्। महिषीयं पुरा राजन् गौतमी पतिदेवता। एतत्ते सर्वमाख्यातं पृष्टवानसि यन्मम। शुकस्तु तव भूपाल पूर्वजन्मनि यः सुतः। शुकदेव इति ख्यातो हरिणा योनुजीवितः। द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीयिवान्। स एवारण्यसरसि वटवृक्षं समाश्रितः। त्वामेवागतमालोक्य पितरं पूर्वजन्मनः। हितानामुपदेष्टारं प्रत्यक्षं दैवतं मम। संसारसागरे मग्नं विषयव्यालदूषिते। अत्यन्तकृपयाविष्टश्चिन्तयामास कीरजः। न बोधयामि चेद्भूपं ममापि बन्धनं भवेत्। पुन्नाम नरकादियस्तु त्रायते पितरं सुतः। इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यान्यथा मम। तस्मादुपकरिष्यामि पितरं पूर्वजन्मनः। अवधार्य वचश्चेत्थं कीरजो जीगदन्नृप। इत्येतत् कथितं सर्वं यद् यत् पृष्टं त्वया नघ। अतः परं गमिष्यामि सरयूं पापनाशिनीम्। श्रीनारायण उवाच। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराजः प्रावोचत् किमपि न मण्णगण्यपुण्यः। इति श्रीबृहन्नारदीयपुराणे श्रीपुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे वाल्मीकिनोक्त दृढधन्वोपाख्याने पुरुषोत्तममासमाहात्म्यकथनं नामैकोनविंशतितमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। योभन्दा पहिलेको अध्यायमा हामीले श्रवण गर्यौं दृढधन्वा राजाको पूर्वजन्म बताउने क्रममा वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ, सुदेव ब्राह्मण अनि गौतमी देवी, यी ब्राह्मणी दुवैजना आफ्नो पुत्र शुकदेवको शोकमा परेका छन्। उनीहरू रात दिन नभनिकन त्यही पुत्रको शरीरलाई काखमा राखेर बसिरहेका थिए। अचानक मुसलधारे वर्षा आदिहरू हुन्छ। अचानक भएको भारी वर्षाका कारणले गर्दा उनीहरू भोकै प्यासै अनि कतै जान पनि पाएनन्। त्यही वृक्षको नजिकै उनीहरू बसिरहे। एक महिना जब यसरी बितेको थियो, तत्पश्चात भगवान श्रीहरि श्री पुरुषोत्तम भगवान अगाडि प्रकट भएको उनीहरूले देखे। त्यसपछि भगवानले भन्नुभएको छ, तिम्रो पुत्र अब 12,000 वर्षसम्म यसको आयु रहन्छ अनि तिमीहरूलाई पनि खुब ऐश्वर्य प्राप्त हुनेछ। भगवानले विशेष वरदान दिनुभएको छ। यता उनीहरू भगवानसँग प्रश्न गरिरहेका छन्, प्रभु यो कसरी किन यस्तो हुन गयो? जुन दिन हजुरलाई मैले सन्तुष्ट बनाएको थिएँ तपस्याद्वारा, तपाईँ अगाडि प्रकट हुनुहुन्थ्यो अनि यहीँ आएर हजुरले भन्नुभएको थियो, आज मैले सम्पूर्ण तिम्रो भाग्यलाई निहालिसकेँ, पुत्र सुख छैन तिम्रो प्रारब्धमा भनेर हजुरले भनिबक्सेको थियो। अनि आज फेरि हजुरले आफ्नै ती वाणीहरूलाई पनि उल्लङ्घन गरेर, आफूले बोलेको वचनलाई नै उल्लङ्घन गरेर 12,000 वर्षको आयु भएको पुत्र प्रदान गर्दै हुनुहुन्छ। यता मरेको छोरो पनि ब्यौझाउँदै हुनुहुन्छ। यो के भयो प्रभु, यो किन यस्तो, यसको कारण के हो भनेर प्रश्न गर्नुभएको छ। अब त्यसको उत्तरमा 19औं अध्याय प्रारम्भ हुन्छ। जुरुक्क उठेर सुदेवले यसरी हात जोडेर प्रार्थना गरेको देखेपछि भगवान श्रीहरि भन्दै हुनुहुन्छ, द्विजराज कृतं यत्ते नैतदन्यः करिष्यति। तपाईले जुन कर्म गर्नुभएको छ अहिले, त्यो कर्म संसारमा अरूले गर्न बडो मुस्किल छ। न तद् वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अनि म किन सन्तुष्ट भएँ भन्ने कुरा तपाई पनि जान्नुहुन्न, किन यस्तो हुन गयो भन्ने कुरा। तपाईले जुन महिनाभरि भोकै प्यासै बस्नुभएको छ, त्यो महिना मेरो अति प्रिय महिना थियो, श्री पुरुषोत्तम मास थियो।
तत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रियः। आफ्नै पत्नी सहित बसेर नजानी नजानी भए पनि तपाईले मेरो उपवास गर्नुभएको छ। यो महिनाभित्रमा एक दिन पनि कसैले भक्तिपूर्वक मेरो व्रत गर्दछ भने त्यस्तो व्यक्तिलाई त म सर्वस्व दिन्छु भने तपाईले त एक महिना गर्न पुग्नु भएको छ। असावनन्त पापानि भस्मीकृत्य द्विजोत्तम। जसले पनि यो मासभित्र व्रत उपासना गर्दछ भने त्यसका सम्पूर्ण पूर्व पूर्व जन्मका बचेका पापहरू पनि सबैलाई भस्मीभूत बनाएर सुरयानम समारुह्य वैकुण्ठम याति मानवः। देवताहरूद्वारा ल्याइएको, मेरा पार्षदहरूद्वारा ल्याइएको दिव्य विमानमा चढेर मेरो धाम वैकुण्ठ प्राप्त गर्दछ उसले। अनि तपाईले त महिनाभरि निराहार बस्नु भएको छ। त्यस्ता निराहार बस्ने व्रतीहरूका लागि त अरू के नै भन्न सक्छु र म। त्रिषु कालेषु ते स्नानम सञ्जातम प्रतिवासरम। अनि तिनै समय तपाईको स्नान हुन पुग्यो। कसरी? स्नानका विधाहरू छन्। मान्त्रम भौमम तथाग्नेयम वायव्यम दिव्यमेव च मानसम वारुणम चैव सप्त स्नानमनुक्रमम। मन्त्र स्नान, भौम मृत्तिका स्नान, यी अनेक प्रकारका स्नानहरू छन्। अनि तपाईले दिव्य स्नान गर्नुभएको छ। दिव्य स्नान भनेको वर्षा जुन हुन्छ त्यो वर्षाद्वारा स्नान गर्नु, त्यसलाई दिव्य स्नान भनिन्छ। अझै यो पुरुषोत्तम मासभित्र नित्य परेको पानीका कारणले गर्दा तपाई जुन भिजिरहनु भएको थियो तिनै समय प्रतिदिन अखण्ड परेको पानीले तपाईको प्रातःकालको, दिवाकालको, सन्ध्याकालको तिनै प्रकारका स्नानहरू पूरा हुन गए। उपवासाश्च ते जाता स्तावन मात्रम अखण्डिता। अखण्ड रूपले तपाईले उपवास गर्न पुग्नुभयो। खान पिउन केही पनि नपाउँदा स्वतः त्यो उपवास हुन गयो। शोकसागरम अग्नस्य पुरुषोत्तम सेवनम। शोकरूपी सागरमा डुब्नुभएका तपाई जानी नजानी तपाईबाट यो व्रत हुन गएको छ। सबै पूर्व पूर्व जन्मका ती प्रारब्धमा भएका ती सबै पापहरूलाई मैले मेटाइदिएर अनि सारा पुण्य जति प्रारब्धमा मैले राखिदिएको छु। कुनै बेला देवताहरूलाई पनि यो शङ्का भएको थियो कि यो महिनामा यति ठुलो पुण्य कसरी प्राप्त हुन सक्छ, जानी नजानी गर्दा पनि किन यस्तो हुन्छ भन्ने विषयको शङ्काले ब्रह्मा आदि देवताहरूले यो मलमासमा गरेका, यो पुरुषोत्तम मासमा गरेका कर्महरू अरू समयमा अरू महिनाहरूमा गरिएका कर्महरूको जुन तुलना गर्न भनेर राखियो, त्यो तुलना गर्दा मलमासमा गरिएका कर्महरूको फल अत्यधिक भयो। त्यसपछि मात्रै उनीहरूलाई पनि थाहा भयो कि अहो, यो वास्तवमै पुरुषोत्तम मास भगवानको अति प्रिय भएर यस समयमा गरिएका कर्महरू लाखौं गुणा अधिक हुँदा रहेछन् भन्ने त्यसरी शङ्काको समाधान भएको थियो। तथापि पृथ्वी लोके पूजितः सफलो भवेत्। यद्यपि यो पुरुषोत्तम मास सबैतिर छ, तथापि जो पृथ्वी तलमा अझै विशेष गरी आर्यावर्त भूमिमा जसले यो महिनाको उपासना गर्दछ, मेरो उपासना गर्दछ, त्यसको बराबर अरू पुण्यको तुलना हुन सक्दैन। पुरुषोत्तम मासस्तु सर्वत्र अस्ति तपोधन तथापि पृथ्वी लोके पूजितः सफलो भवेत्। यहाँ गरेको नै पुण्य सफल हुन्छ, यहाँ गरेको नै भक्ति सफल हुन्छ। त्यही भएर तपाई धन्य हुनुहुन्छ। तपाईले गरेको कर्म अति प्रशंसनीय छ। यस्तो कर्महरूले कसले पो गर्न सक्छ र? मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे। जसले पनि यो मनुष्य शरीर पनि धारण गर्यो, यो आर्यावर्त भूमिभित्र पनि ऊ जन्मन पुगेको छ अनि यस पुरुषोत्तम मासभित्र स्नान दान आदिहरूद्वारा वर्जित छ भने ऊ नै दरिद्र जन्म जन्मनि, त्यस्ता व्यक्तिहरू दरिद्र भएर जन्म लिन्छन् अरू अरू जन्महरूमा। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमम्। र जसले भक्तिपूर्वक यो पुरुषोत्तम महिनामा स्नान दान व्रत आदिहरू गर्दछन् भने साक्षात् त्यो मेरो अति प्रिय हुन जान्छ, त्यो धन्य हुन्छ, सौभाग्यले युक्त भएर त्यो अन्तिममा मेरो धाम प्राप्त हुन्छ। भगवानले यसरी भन्दै हुनुहुन्छ। यता श्री नारायण भगवान भन्दै हुनुहुन्छ नारदजीलाई, एवमुक्त्वा हरि शीघ्रं जगाम जगदीश्वरः। यसरी भनेर भगवान श्रीहरि गरुडमा आरूढ भएर वैकुण्ठ लोकतिर जानुभयो। कस्तो लोकमा जानुभयो अरे भन्दा वैकुण्ठ ममलम मुने, वैकुण्ठ लोकमा कुनै पनि प्रकारको मलिनता रहँदैन, त्यस्तो स्थान वैकुण्ठ धाम उहाँ जानुभयो। सपत्नीकः सुदेवस्तु मुमुदे हर्निशं भृशम। सपत्नी पत्नी सहित भएका ती सुदेव पनि अति प्रसन्न हुनुभयो। हेर्दा हेर्दै त्यो सुतिरहेको त्यो मुर्दा पनि जुरुक्क उठेर प्रार्थना गर्दै माता पितालाई ढोग्दै ती सुखदेव बालक पनि उठे। तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। पुरुषोत्तमको फल कतिसम्म हुँदो रहेछ भने मृत पुत्रलाई पनि फेरि ब्युँझाउन सक्ने, ब्युताउन सक्ने त्यस्तो प्रभावशाली हुँदो रहेछ। अहो एतादृशो मासो नैव दृष्टः कदाचन। सुदेव पनि भन्दै हुनुहुन्छ, हेर यस्तो महिना आजसम्म कतै सुनेको पनि थिएन, देखेको पनि थिएन। तुरन्त ती तिनै जनाले पति पत्नी अनि पुत्रले भगवान पुरुषोत्तमको आराधना गरे, भगवानको पूजन गरे, भगवानका यी पुरुषोत्तम भगवानका स्तुतिहरू गाउन थाले। सुखपूर्वक ती ब्राह्मण दम्पति पनि पुत्र सहित भएका आनन्दपूर्वक रहन लागे। जब 1000 वर्ष बित्यो त्यसपछि ती सुदेव ब्राह्मण अनि गौतमी देवी दुवैजना भगवानको आराधना गर्दै गर्दै उनीहरू भगवानको धामतिर गए। यता योगिनामपि दुष्प्रापम, योगीहरू पनि जुन स्थान प्राप्त गर्न अति दुर्लभ मान्दछन्, त्यहाँ पुग्न उनीहरूलाई हजारौं वर्षको तपस्या लाग्दछ भने तर यी सुदेव र गौतमी देवीलाई त्यो अति सरल हुन गयो, किनभने उनीहरूद्वारा श्री पुरुषोत्तम भगवानको आराधना भएको थियो, नजानी नजानी भए तापनि। जहाँ पुगेपछि यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ, जहाँ पुगेपछि केही प्रकारको चिन्ता क्लेश आदिहरू केही पनि हुँदैन, नित्य भगवान श्रीहरिको सन्निधिमा सधैँभरि कैङ्कर्य स्वरूपले कैङ्कर्य गर्दै बस्न पाइन्छ। त्यहाँको सुख अति आनन्द हुन्छ, त्यो सुखको कुनै पनि प्रकारको तुलना हुन सक्दैन। पुरुषोत्तम मासस्य सेवनात् सकलर्थिभाक् महिषीयं पुरा राजन गौतमी पतिदेवता। वाल्मीकि मुनि भन्दै हुनुहुन्छ, राजा दृढधन्वा, तपाईकी पत्नी जो पूर्वजन्मकी गौतमी देवी थिइन्, अहिले तिनै पत्नी गुणसुन्दरी बनेर हजुरकी रानी छिन्। सुखदेव नाम गरेको हजुरको जो पुत्र थियो ऊ नै 12,000 वर्षसम्म पृथ्वीको सुख भोगेर अनि वैकुण्ठ धाममा गएको त्यो सुखदेव हजुरको पुत्र नै बेला बेला तपाईले जब जब बिर्सिनुहुन्छ परमात्मालाई, कोही पूर्व पूर्व जन्ममा गरेको तपस्या जब बिर्सिएर बाहिरी सुखमा मात्रै आफू जिउन थाल्नुहुन्छ, त्यति बेला हजुरलाई स्मरण गराउनका निम्ति भनेर त्यही पूर्वजन्मको छोरो सुगाको रूपले आएको हो। नबोधयामि चेद भूपम ममापि बन्धनम भवेत्। पूर्वजन्मको छोराले सोचेछ कि कतै मैले मेरा पितालाई यो कुरा बताइदिन भने त कतै मोहमा फस्नु पो हुन्छ कि, आफ्नो उद्धार गर्न सक्नुहुन्न कि, पिताको उद्धार गर्नु पुत्रको पनि कर्तव्य हो भन्ने बुझेर, किनभने श्रुतिहरूले भनेका छन् पुंनाम नरकादि यस्तु त्रायते पितरम सुतः।
नरकबाट बचाउनेवाला भनेको नै पुत्र हुन्छ, त्यही भएर पुत्र भनिन्छ। नरक जानबाट बचाउने भएका कारणले पुत्र अथवा पुत्री भनेर भनिन्छ। पुत्र हुनका लागि जीवितो वाक्य करणात् क्षया हे भूरि भोजनात्, बाँचुन्जेली आज्ञा पालन गर्ने अनि उहाँहरूको सेवा गर्ने। क्षया हे भूरि भोजनात्, उहाँहरूको जब देह अवसान हुन्छ त्यति बेला खुब दान दक्षिणा आदिहरू गर्ने, और्धदेही कर्म आदि गरिदिने। अनि गयायाम पिण्डदानाच्च, गयायाम पिण्डदानाच्च त्रिभिर्पुत्रस्य पुत्रता। अनि एकपटक गएर गया अथवा मुख्य तीर्थहरूमा गएर पिण्ड प्रदान गर्नु, यति तीनवटा कर्म विशेष गरी पुत्रका लागि बताइएको छ। अनि यी तीनवटा कर्मद्वारा नै ऊ पुत्र हुन योग्य बन्दछ। भने मेरा पिता कतै यो मोहमा फसेर नरकको बाटो त लाग्नुहुने होइन भन्ने विचार गरेर मैले उद्धार गर्नुपर्छ भन्ने सोचेर तिनै पूर्वजन्मका शुकदेव हजुरका पुत्र यो जन्ममा सुगा बनेर तपाईलाई यो कुरा बुझाउनका लागि भनेर आउनुभएको। इत्येतत् कथितं सर्वं यत्तत् पृष्टं त्वया नघ अतः परं गमिष्यामि सरयूं पापनाशिनीम्। राजा, तपाईले जे प्रश्न गर्नुभएको थियो त्यसको समाधानमा मैले बताएँ। अब यहाँभन्दा उता म अब सरयू नदीको किनारमा गएर बस्छु, भगवानको आराधना गर्छु, तपाई पनि यहाँ सुखपूर्वक बस्नुहोस् भन्दै गर्दा यशस्वी ती राजा दृढधन्वाले पूर्वजन्मको चरित्र पनि श्रवण गरेका। अब कस्तो प्रकारको प्रश्न गर्नुहुन्छ, यहाँभन्दा अगाडिका उपक्रमहरू हामी आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।